के छ तपाईँको अनुभव घाटाको, नाफाको?
अब घाटै थियो भने त पक्कै पनि मैले यो 55,000 लाएर एउटा म्युजिक भिडियो त गर्ने थिइनँ होला होइन।
यो गानासहित जोड्दाखेरि लगभग सङ्गीतमा कति जति लगानी गर्नुभयो होला तपाईँले गीत?
हजुर, पहिला नेपालमा गरेको भिडियोजहरू भनेको तपाईँको 70-80 लाख पहिला लागिरहेको थियो। अब अहिलेको 80 गर्दाखेरि लगभग 1-1.5 करोड चाहिँ गइसकेको छ।
जे होस् आफूले बाँचिरहेको सरल जीवनबाट अलिकति उहाँको हुन्छ नि लग्जरीमा जिउनु पाए सर्टेन केही दिन।
अमेरिका जस्तो ठाउँमा होइन, एउटा म जस्तो उमेरको मान्छेले एउटा आफ्नै जेट किनेर, तर मैले व्यावसायिक रूपमा किनेको हो।
अनि कति धेरै रिच गएको रहेछ क्या त्यो भिडियोहरूमा, अनि तल कमेन्टहरू कस्तो रमाइलो रमाइलो वाला थियो। तपाईँहरू दुवैजना चाहिँ
पक्कै गाली गऱ्यो होला, के रमाइलो।
पेली नजरकी लाइक रानीको लागि चाहिँ उसलाई होइन, उसकै लागि लेखेको यो गाना भन्दाखेरि पनि हुन्छ क्या। पहली नजर में कुछ तो हुआ है, दिल में तुझे ही अपना चुना है।
पनि दुई तिनवटा फिल्ममा काम गरिसक्यो तर वर्क गरिरहेको छैन। त्यो कुराहरू सुन्दै जाँदाखेरि चाहिँ अलिकति आफूलाई कतै कमी कमजोरी आफूलाई के छ, अझै कसरी सुधार्न सकिन्छ भन्ने फिल चाहिँ हुन्छ।
मैले जतिवटा म्युजिक भिडियोजहरू गरेको छ, मैले जुन जुन प्लेटफर्ममा हालेको छ उहाँहरूलाई भन्ने पनि गर्छु, लाइक यदि मेरो केही रेभेन्युजहरू छ भने त्यो कुनै एउटा अनाथालयतिर अथवा जो निडी हुनुहुन्छ उहाँहरूलाई लगेर सहयोग गरिदिनु, मलाई चाहिँदैन भन्छु।
केकीसँग कसरी त्यो खालको बन्डिङ हुन गयो तपाईँको?
फिल्मको समयदेखिबाटै अब हामी चाहिँ दिदीबहिनीको उसमा छौँ अनि केकी दी चाहिँ साँच्चीकै नै मलाई दिदी फिल हुन्छ।
दुर्गेशजीसँगको दुश्मनी सकियो तपाईँको?
त्यो त मैले बिर्सिसकेँ, के थियो अरे सम्झाउनु त।
त्यसपछिको के छ? ए हो, यति बेला मसँग हुनुहुन्छ अभिनेत्री तथा म्युजिक भिडियो सँगसँगै विभिन्न ब्रान्चहरूसँग आबद्ध गरिमा शर्मा र सङ्गीतकार, लिरिसिस्ट, मोडल, उहाँको धेरै परिचय छ, रोशन अधिकारीजी हुनुहुन्छ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
Thank you.
Thank you for having us.
Thank you. र तपाईँहरू त खासमा हिन्दी म्युजिक भिडियो भर्खर लन्च गर्नुभएको छ क्यारे होइन? त्यो पनि कति लाख खर्च गरेर भन्ने कुरा आइरहेको छ।
हजुर हजुर, निकै निकै लाख नै गयो, अलिकति प्रोडक्सन कस्टमा चाहिँ अलिकति कस्टली नै भयो।
फर्स्ट हिन्दी म्युजिक भिडियो हो तपाईँको?
यसपालिको चाहिँ फर्स्टै हो, लाइक हामीले अलिकति भिन्न प्रकारले गरौँ न त, किनभने अब गरिमा अमेरिकै गइसकेर त्यत्रो अब रिच सिनिक भ्युजहरू छ त्यहाँनिर होइन। अब त्यति भइसक्दाखेरि अब नेपाली नै गर्दाखेरि पनि हुने, तर पनि अलिकति क्राउड पपुलेसन चाहिँ अलिकति हिन्दी मार्केटमा अलिकति धेर भएको कारणले गर्दाखेरि why not let's give it a try, किनभने 8-9वटा प्रोजेक्ट नेपाली पहिला भइसकेको थियो, अनि यसपालि चाहिँ अलिकति फरक फरक प्रकारमा एउटा हिन्दीमा गरौँ भन्ने हिसाबले चाहिँ हिन्दी चुज गरे हो।
भनेपछि गरिमालाई म्युजिक भिडियोको लागि नै तपाईँले अमेरिका बोलाउनु भएको थियो?
हजुर, उसलाई म्युजिक भिडियो लाइक मेन कारण त त्यही हो।
अब म्युजिक भिडियो भने पनि उहाँको
sorry
I'm so sorry सबैजनालाई, म अलिकति बिरामी छु, तर अब प्रोफेसनलिजमले होइन, अब यसरी भेटघाट हुन जुरेको कुरालाई किन मेरो सानो अब आवाज आएको छैन भनेर किन नगरौँ भन्नु भनेर मात्रै हो।
है, take care, please take care. अहिलेको वेदर नै सबै यस्तो नै छ।
Thank you. हजुर, अब चिसो अलिकति बढी नै छ, सबैजना दर्शकहरू पनि ख्याल राख्नु होला। सो म्युजिक भिडियो भन्दाखेरि पनि उहाँको भिजन नै अलिकति ठुलो थियो कि जस्तै अलिकति कसरी राम्रो गर्न सकिन्छ, अनि उहाँको त अब योगदान जसरी उहाँले म्युजिक इन्डस्ट्रीलाई गरिरहनु भएको छ निरन्तर 7-8 वर्षदेखिबाट, साथै उहाँको बुवा पनि यही फिल्डमा हुनुहुन्छ। सो त्यो कारणले गर्दाखेरि पनि उहाँलाई अब कसरी अझै राम्रो गर्न सकिन्छ भन्ने हुँदाखेरि अलिकति अब सङ्गीतको त कुनै पनि हुन्छ नि सर्टेन एउटा भाषा भन्दा पनि एउटा भाव हो नि त। अनि अब त्यत्रो लगानी गर्ने सोच बनाइसकेपछि ठिक छ, अहिले मार्केट ग्लोबलाइज भइरहेको बेलामा एउटा हिन्दी गीत किन ट्राई नगरौँ त भनेर यो चाहिँ एक्सपेरिमेन्टल सोचियो हामीले।
सोच्नुभयो, गर्नु पनि भयो। यसको एकदम इन्ट्रेस्टिङ जर्नी के छ यो भिडियो सुट गर्दादेखि रिलिज गर्दासम्मको, रोशनजी?
इन्ट्रेस्टिङ जर्नी चाहिँ अब यो प्रोजेक्ट नै इन्ट्रेस्टिङ छ क्या, किनभने अब एकजना नेपाली नायिका नेपालबाट होइन अब अमेरिका गएर प्रोजेक्ट गर्नु भनेकै त्यो अब एउटा इन्ट्रेस्टिङ फ्याक्टर छ। र अब गरिमासँग यसरी अब पहिलोचोटि जोडिएर काम गर्न पाउनु अर्को इन्ट्रेस्टिङ फ्याक्टर छ होइन।
अनि
पहिला त मलाई होइन कि जस्तो पनि लाग्यो। पहिला त मलाई जस्तै कुरा गर्दाखेरि अब why like हुन्छ नि, किन गर्न खोज्नु भएको होला, अब जस्तै उहाँ त नेपाल आइरहने मान्छे, नेपालमै गर्दा धेरै कुराले सस्तो हुन्छ नि त, अनि यसो विचार गरे गरी पनि रहनु भएको।
पहिला गरी पनि रहेको होइन?
अनि जस्तै यसो मेरो दिमागले मैले यसो विचार गरेँ, अब हामी हजारमा कमाउनेलाई पो सयमा खर्च गर्न हुँदैन, अब उहाँ मिलियन बिलियनमा कमाउने मान्छेलाई अब अलिअलि डलर $1000 खर्च हुँदाखेरि खासै फरक पर्दैन भन्ने क्यालकुलेसन मैले गरेँ।
त्यही त, अब यसो हामीले पनि त्यो नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ झन्डै 80 लाख जति,
हो।
हजुर, 55,000 US dollar हो गर्दाखेरि 79 लाख, 80 लाख भनौँ न, लाइक ओभरअल
78 कति होइन? अनि त्यो भनेको त लगभग एउटा सबै मिलेको टिम हुने हो भने फिल्म नै बन्थ्यो होला होइन?
हो।
लगभग। हजुर हजुर।
ठिक्कको कथामा भनेपछि 80 लाख यो पैसा भनेको कसरी कमाउनुहुन्छ तपाईँ?
कसरी भन्दाखेरि अब मेरो व्यवसाय कमाइ के छ, ओके, व्यावसायिक रूपमा कुरो गर्नुपर्दाखेरि चाहिँ मेरो 18 वर्षदेखि हुँदाखेरि मैले विभिन्न क्षेत्रमा व्यवसाय खोलेका थिएँ र मैले अमेरिकामा ओहायो राज्यमा धेरै नेपालीलाई पनि एउटा रोजगार दिने एउटा मौका पाएको छु होइन।
कमाइ के छ भनौँ न, व्यवसाय के छ भनौँ?
अनि त्यही उहाँहरूको साथले गर्दाखेरि नै अब कम्पनीहरू राम्रै चलिरहेछन्, व्यवसाय पनि राम्रै भइरहेछ। त्यही कारणले गर्दाखेरि यो प्रोजेक्ट पनि हुन सफल भयो।
18 वर्ष अगाडि नै तपाईँ अमेरिका जानुभएको थियो?
हजुर हजुर, 18 वर्ष अगाडि नै, तर होइन 18 वर्ष हुँदाखेरि चाहिँ के लाइक होइन, म 13 वर्षको थिएँ हुन त जाँदाखेरि त।
हुँदा जानुभएको तपाईँ? ए 13 वर्षको हुँदा
हजुर, अमेरिका जाँदाखेरि त 13 वर्षको थिएँ।
कसरी पुग्नु भएको?
कसरी पुग्यो भने अब पहिला त हामी रेफ्युजी क्याम्पमा थियौँ होइन। अब हाम्रो झापामा बेलाङ्गी 2 शिविर, त्यो रिसेटलमेन्ट टाइममा हामीहरूको पनि एउटा अपर्च्युनिटी मिल्यो अनि त्यही आधारमा हामी अमेरिका पुगेका थियौँ।
ओके, भनेपछि 18 वर्षदेखि चाहिँ काम गर्न सुरु गर्नुभयो।
18 वर्षदेखि चाहिँ मैले औपचारिक रूपमा व्यवसाय, किनभने एउटा 18 वर्ष भनेको चाहिँ अब अमेरिकामा चाहिँ लिगल रूपमा जुनै व्यवसायहरू यताउता गर्न सकिन्छ नि त, त्यही भएको कारणले गर्दाखेरि 18 वर्षदेखि चाहिँ सुरु गरेको थिएँ मैले।
13, 14, 15, 16, 17, 18, लगभग 5-6 वर्ष होइन?
हजुर
त्यो बिचमा चाहिँ तपाईँले आफूलाई कसरी तयारी गर्नुभयो अमेरिकामा? त्यो पनि किनभने तपाईँको ठ्याक्क बाल्यकाल अनि अलिअलि जान्ने बुझ्ने नै हुँदाखेरि उता पुग्नु भयो नि त।
हजुर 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 हजुर।
एडजस्टमेन्टमा कसरी त्यो प्रब्लम त्यस्तो केही आयो?
तपाईँको इनिसियल क्षणमा चाहिँ अलिकति अब गाह्रो थियो, किनभने अब हामी नेपाली भाषी होइन, उहाँ जाँदाखेरि अङ्ग्रेजी अलिकति अब 13 वर्षको उमेरमा हामीलाई खासै अब त बेसिक एबिसिडीहरू त अब नेपालमा पनि जानै थियो होइन, तर अलिकति च्यालेन्जिङै थियो लाइक बिगिनिङ डेजहरूमा, लाइक अब 1-2 वर्षको लागि। अनि अब 13 वर्षको उमेरमा अब बाल्यकालै थियो, अलिकति हामीलाई लर्न गर्न पनि अलिक छिटो भयो क्या, किनभने अब सानो दिमाग होइन, अनि त्यो भएको कारणले गर्दाखेरि I was able to learn होइन, अनि that's how it started.
पहिलो काम के थियो तपाईँको त्यहाँ?
मेरो काम मैले खासै अरूको लागि मैले कहिले पनि काम गरिनँ। म तपाईँको 13 वर्षमा भनेको तपाईँको म कक्षा 8मा पढ्थेँ त्यतिखेर है। 8मा पढ्दाखेरि 9, 10, 11, 12 हाई स्कुल गर्दाखेरि मैले धेरै यो बिजनेसहरूतिर रिसर्च गरिरहेको थिएँ क्या। मैले 18 वर्ष हुँदाखेरि चाहिँ अब रियल स्टेट भयो होइन, रियल स्टेट एजेन्ट भयो, अनि तपाईँको स्टक मार्केटहरू लाइक क्लासेसहरू म टिचरले पढाइरहनु भएको हुन्थ्यो लाइक अरू सब्जेक्टहरू, तर म चाहिँ यता पढाइ अर्कै भइरहेको हुन्थ्यो क्या क्लासेसहरूतिर पनि। तर अब फ्यामिलीहरूले पनि अब कलेज जानुपर्छ यताउता भन्ने थियो, तर मेरो चाहिँ अब सानैदेखिको सोच, म अरू कसैको लागि काम गर्दिनँ, मेरो आफै व्यवसाय खोलेर म केही गर्छु भन्ने लागेको थियो र मैले गर्न पनि सफल भएँ।
व्यवसायमा त अब त्यो घाटा नाफा दुवै हुन्छ भन्छन्। के छ तपाईँको अनुभव घाटाको नाफाको?
हजुर हजुर। अब घाटै थियो भने त पक्कै पनि मैले यो 55,000 लाएर एउटा म्युजिक भिडियो त गर्ने थिइनँ होला होइन। अब होइन प्रफिटेबलै भइरहेछ, लाइक बिजनेस राम्रो चलिरहेछ, सबैलाई दिएर आफूलाई पनि केही पैसा रहन्छ, अनि त्यही पैसाले अहिले हामीले यो पहली नजरकी रानी भन्ने एउटा जुन हिजो 8K motions पिक्चरबाट रिलिज भएको छ त्यो गर्न सफल भएका छौँ।
तपाईँ आफूले गाउनु पनि भएको छ? सबै गर्नुभएको है?
मैले यो गाना चाहिँ हजुर मैले आफै लेखेको, आफै सङ्गीत गरे र गाउन पनि मैले आफै गाएको हो।
केही त्यस्तो खास कारण जोडिएको छ यो गीतसँग?
खास म चाहिँ बाध्यताले बनाउनु परेको हो यो गाना चाहिँ मैले, किनभने गरिमाको फ्लाइट भोलिपल्ट, अनि हामीसँग गानै रेडी थिएन क्या।
ए किन?
हामीलाई खासै चाहिँ अब पहिला नेपाली गाना गर्ने भन्ने थियो, तर जुन हामीले गाना गर्न खोजिरहेको छौँ त्यो अलिकति नगरौँ कि अलिकति छुट्टै किसिमको गरौँ भन्दाखेरि, अनि उसको भोलिपल्ट आउने दिन मैले आज उसले अब अल्टिमेटम दिन क्या, लाइक अब भोलि म आउँदैछु, अहिलेसम्म गानै रेडी छैन भनिसके पछाडि मैले पनि लाइक एउटा मौका पाएँ, त्यो एउटा मेरो के भन्छ त्यसलाई, लुकेको ट्यालेन्ट निकाल्नको लागि एउटा मौका पाएँ।
लुकेको ट्यालेन्ट।
तर I think the product came out really good होइन। एउटा पहिलो एउटा अभ्यास थियो र पक्कै पनि दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ।
त्यही त, यो तपाईँ डिजिटल मार्केटबाटै तपाईँको लगानी के छ अन्त भर्खरै अपलोड भएको छ भन्न सकिँदैन होइन, कुनै पनि कुराहरूको आयु त यति नै भनेर भन्न सकिँदैन नि त।
हजुर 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 हजुर।
तर डिजिटल मार्केटबाटै यो लगानी उठ्न त तपाईँलाई उठ्नै पर्छ भन्ने दबाब त छैन होला, तर है
मैले खासै यो म सोकिम हो, लाइक अब मैले 8-10 वटा भिडियोजहरू नेपाली मार्केटमा पहिला पनि दिएको थिएँ र कति गाना चलेको छ नि, तर म त्यो रेभेन्युजहरू यताउता म लाइक जुनै युट्युब च्यानलबाट हाले पनि म त्यो खोज्दिनँ पनि, त्यो केही हुँदैन। त्यसो गर्दाखेरि I am not expecting much of like return from my.
अहिलेसम्म कतिवटा गानाबाट रिटर्न आउँछ?
मैले लगभग 8-10 वटा भयो होला अहिलेसम्म लाइक युट्युबमा रिलिज गरेको गानाहरू। अहिलेसम्ममा मैले लाइक कसैलाई मेरो कति भयो के भनेर मैले चासो पनि राखेको छुइनँ। त्यसो गर्दाखेरि returns I am not expecting any returns होइन। बट अब यसले राम्रै गरिदियो र अब हिन्दी गाना छ होइन, अब हिन्दीमा त अब तपाईँको मिलियन्स मिलियन्स पनि अब 100 मिलियन 200 मिलियन्स पनि भ्युज गइरहेको हुन्छ। अब त्यो काइन्ड अफ रिटर्न आयो भने त डेफिनेटली अब त्यतिखेर त अब रिटर्न आइदियो भने त राम्रै हुन्थ्यो होइन। बट आएन भने पनि म खुसी छु।
यो गानासहित जोड्दाखेरि लगभग सङ्गीतमा कति जति लगानी गर्नुभयो होला तपाईँले गीत सङ्गीतमा?
हजुर, अहिलेसम्म लाइक सुरुवाती चरणदेखि है, सुरुवातदेखि अहिलेसम्म गर्दाखेरि लगभग अब यो चाहिँ अलिकति कस्टली हुन पुग्यो है, किनभने अमेरिकामा गर्दाखेरि अलिकति कस्टली हुन पुग्यो र हाम्रो जुन प्रपर्टिजहरू हामीले जुन भिडियोजमा हालेको छौँ अलिकति रिच टाइपको प्रपर्टिजहरू पनि छ त्यहाँनिर, त्यसले गर्दाखेरि अलिकति कस्टली हुन पुग्यो।
सबै सुरुवातदेखि।
बट पहिला नेपालमा गरेको भिडियोजहरू भनेको तपाईँको 70-80 लाख पहिला लागिरहेको थियो, अब अहिलेको 80 गर्दाखेरि लगभग 1-1.5 करोड चाहिँ गइसकेको छ।
तर यो त तपाईँको रहर नै भनौँ न होइन, र तपाईँको रहरमा जोडिनु भयो गरिमा शर्मा।
रहर एकदम एकदम। हजुर हजुर।
र ओभरअल एक्सपिरियन्स कस्तो रह्यो? यो भिडियो हेर्दाखेरि राम्रो नै बनेछ होइन, त्यो उस खालको एक खालको सिन्सहरू, दुईजनाको केमिस्ट्रीहरू पनि राम्रो नै देखिएछ। र यहाँनिर गर्नु र बाहिर गर्नु त पक्कै पनि फरक हुन्छ। एकदमै अहिले सम्झिँदाखेरि पनि हामीले यो चाहिँ गरेको थियौँ है भन्ने खालको के छ एक्सपिरियन्स?
अब हजुरले भने जस्तै नेपालमा काम गर्दाखेरि हाम्रो क्र्यू मेम्बरहरू नै कति धेरैजना हुनुहुन्छ। सो त्यहाँ हामी लिमिटेड मान्छे थियौँ। अनि मेकअप हुन्छ नि सफर कसरी हुन्छ, हामीले जस्तै छ भन्दैमा धेरै नचाहिने कुराहरूमा उ गर्नु पनि हुँदैन। प्लस उहाँको म्युजिक चाहिँ प्यासन हो जस्तो लाग्छ कि यो क्षेत्रमा अब लगातार यत्रो वर्षदेखिबाट काम गरिरहनु भएको छ। सो त्यो प्यासन चाहिँ उहाँको नमरोस् भन्नको लागि र पछि पछि पनि काम गर्नको लागि हामी पनि इजी भएर काम गर्नुपर्छ जस्तो लागेर। सो त्यति धेरै म डिमान्डिङ भइनँ त्यसमा। म हामीलाई अब जस्तै क्र्यूमा चाहिने धेरै कुराहरू जस्तै स्टाइलिसहरू, ड्रेसम्यानहरू, त्यो कुराहरू अलिकति कम नै भए तापनि हामीले चाहिँ सबै काम आफ्नो प्रोजेक्ट हो भनेर जिम्मेवारी लिएर, जस्तै मेरो काम त ड्रेस हेर्नु थिएन नि त, मेरो त आफ्नो काम गर्नु थियो। सो सबै कुरा अब उहाँको पनि, उहाँले पनि अब कति ठाउँमा त्यो लाइटहरू बोकेर हिँड्नु भएको थियो। सो त्यो कम्प्रोमाइज गरेर त हामीले काम गऱ्यौँ। प्लस अब बाहिर ठाउँमा जाने भएपछि हामीलाई समयको अलिकति लिमिटेसन हुन्थ्यो। सो यति समयमा चाहिँ हामी यो लोकेसनमा चाहिँ सुट गर्नुपर्ने हुन्छ। सो ल्याम्बोर्गिनी चाहिँ हामीले यतिमा रिटर्न गर्नुपर्ने हुन्छ, यति टाइमसम्मको अल्टिमेटम छ, प्लस त्यतिमा गएन भने चाहिँ यति थपिनेछ भन्ने कुराहरूको चाहिँ अलिअलि प्रेसर हुन्थ्यो। सो अरू एक्सपिरियन्स त एकदम राम्रो थियो। अब मलाई पनि मायामी म जान पाए हुन्थ्यो भन्ने ठाउँ थियो फ्लोरिडा चाहिँ मेरो ट्राभलमा रहेको थियो। अघिल्लोचोटि ठ्याक्क जुरेको थिएन के, अनि यो म्युजिक भिडियोको लागि चाहिँ ल मायामी जाने भन्दाखेरि I feel so good, मलाई रमाइलो लाग्यो। मैले कस्तो प्लान गरिरहेको, मेनिफेस्ट गरिरहेको भयो जस्तो पनि फिल भयो। प्लस अब टाइटानिक काइन्ड अफ एउटा हुन्छ नि, आफूले एक्सपिरियन्स गर्नु पाएँ।
त्यो एडको सफर ओसनमा होइन, त्यो रमाइलो थियो। सो जे होस् आफूले बाँचिरहेको सरल जीवनबाट अलिकति उहाँको हुन्छ नि लग्जरीमा जिउनु पाएँ सर्टेन केही दिन, त्यही।
तपाईँले प्राइभेट जेटको पनि कुरा आइरहेको थियो के अरे यहाँनिर, के किन्नुभयो भने देखिरहेको थिएँ मैले न्युजतिर।
हजुर, भर्खरै त्यतिखेर गरिमा थिएनन्। लाइक हामीले यो सुटिङ लगभग 6 मन्थ्स एगो कम्प्लिट गराएको थियौँ। भर्खरै मात्रै लाइक लगभग 2-3 महिना अगाडिको कुरो हो। एउटा सानो एउटा 8-10 जना आँट्ने, कति अरूकोमा मात्रै चढ्ने, आफ्नोमा पनि चढ्नु, एउटा नेपालीले एउटा गर्व गर्ने पनि एउटा कुरो हो नि त। किनभने अब अमेरिका जस्तो ठाउँमा होइन, एउटा म जस्तो उमेरको मान्छेले एउटा आफ्नै जेट किनेर, तर मैले व्यावसायिक रूपमा किनेको हो खासै त्यसको लागि। अब चार्टर्स जेटहरू भन्छ नि भनेर, त्यस्तो चाहिँ अब एउटा मैले कम्पनीमा हालिदिएको छ र उनीहरूले चार्टर्सहरू गर्छन्। अनि यदि मलाई चाहियो कुनै दिन मैले कहीँ जानु पऱ्यो भने त्यही लिएर जान पनि सक्छु।
कतिजना नेपालीको छ त्यहाँ आफ्नै?
त्यो त मलाई थाहा भएन हजुर।
हो? भने यो त ठुलो कुरा हो नि होइन?
हजुर, मेरो लागि त एकदमै ठुलो कुरो हो यो।
त्यो ड्रिम थियो तपाईँमा?
अनि मेरो सानैदेखिको सपना चाहिँ, अब सानैदेखिको सपना भन्नाले अब एउटा एक दिन प्लेन किनिन्छ भन्ने त सपना थिएन, तर पनि अब काम गर्ने सिलसिलामा तपाईँको एउटा अवसर जुर्यो होइन, अनि त्यही हो।
अनि सपना के?
कस्तो सपना नै प्लेन किन्ने सपना के
होइन, सपना त त्यस्तो थिएन, तर अब
हामीलाई कस्तो अनरियलिस्टिक होइन।
त्यो होइन नि त, अब त्यो पुरा भएको त राम्रो हो नि
हो राम्रो,
हजुर
होइन र? त्यो सबैको बसको कुरा पनि हुन्छ जस्तो लाग्दैन। गरिमाको के छ ड्रिम?
मलाई त राम्रो मान्छे बन्नु छ, सफा मनको बन्नु छ, त्यही नै हो। अरू अब भौतिक कुराहरू यिनी कुराहरू अब मर्दाखेरि लिएर जान पाइँदैन, क्षणिक सुख मात्रै हो जस्तो लाग्छ। भयो भने राम्रै हो, गर्नु सकियो, कमाउन सकियो भने राम्रै हो। मन शान्त होस्, मन सुख होस्, परिवारलाई खुसी राख्न पाइयोस्, त्यही नै छ। मेरो त त्यस्तो ठुलो ड्रिम छैन, त्यस्तो हाई एम्बिसियस म छैन।
तपाईँको मन त शान्ति नै छ नि त होइन? फेरि धनी मान्छेहरूको चाहिँ मन अशान्त हुन्छ भन्ने।
मेरो एकदम एकदम मेरो मन एकदम शान्त छ। लाइक केही रिग्रेट्सहरू केही पनि छैन। मैले जे होस् चाहेको कुराहरू पुरा गर्न पाइरहेको छु, त्यही भएर एकदमै शान्त छ।
म देखिरहेको छु हिजो दुईजनाको भएपछि गरिमा शर्माको प्रेमीले के किने भनेर त्यस्तो खालको प्रेमवाला सम्बन्ध त होइन नि तपाईँहरूको?
त्यो त अब भिडियो रिलिज भएपछि हजुरले पनि त्यही भनेर हाल्नुहुन्छ पक्कै पनि,
त्यही हो। होइन, मैले अनि कति धेरै रिच गएको रहेछ क्या त्यो भिडियोहरूमा, अनि तल कमेन्टहरू कस्तो रमाइलो रमाइलो वाला थियो। तपाईँहरू दुवैजना चाहिँ
पक्कै गाली गऱ्यो होला, के रमाइलो।
होइन त, मान्छे त्यो हेर्दाखेरि पनि अब त त्यो गालीलाई पनि गाली लाग्दैन नि त हामीलाई त होइन?
हो अहिले सँगै बसेर हेरेर हाँस्नुपर्छ।
एउटा
आफै।
तपाईँ दुवैजना सिङ्गल त हो नि होइन?
हजुर, म चाहिँ अहिलेसम्म सिङ्गलै छु। लाइक अहिलेसम्म
हो, त्यो पोहोर पनि सिङ्गलै हुनुहुन्थ्यो, तपाईँ के नभन्नु भएको हो कि पोहोर परार पनि सिङ्गलै?
पोहोर होइन, अहिलेसम्म म जन्मेदेखि अहिलेसम्म सिङ्गलै छु। र अहिले चाहिँ अलिकति सिरियस रूपमा केही गर्नुपर्छ, बिहा गर्नुपर्छ, उमेर पनि भइसक्यो, घरबाट अलिकति भाइले पनि बिहा गर्यो क्या, त्यही भएर अलिकति घरबाट प्रेसर चाहिँ आइरहेछ।
सिरियसली?
अब जेठो छोरो केही गर्नुपर्छ भनेर चाहिँ प्रेसर आइरहेछ। र पक्कै पनि मलाई अब भगवान्ले के दिनुभएको छ त्यो मेरो स्थानमा आइपुग्छ होला चाँडै।
अहिलेसम्म भनेपछि केही त्यस्तो
अहिलेसम्म चाहिँ म प्रेममा परेकै छुइनँ भन्दाखेरि पनि हुन्छ। लाइक
नभनेको होला कि परेर पनि?
होइन, म परेको थियो भने म परेकै भन्थेँ, तर अहिलेसम्म परेको छैन।
उत्सवजीले आफ्नो लागि सोध्दै हुनुहुन्छ, ठिक छ।
ए
होइन, उत्सवजी त अलरेडी उहाँ बुक्ड हुनुहुन्छ, त्यही भएर।
हो भनौँ न होइन। यस्तो गरिमाको के छ त, यतिको मान्छे त है, सपनामा पनि आफ्नै जेट भएको मान्छे, अमेरिकामा त्यत्रो बिजनेस भएको, नाइस गाई, सङ्गीतलाई माया गर्ने, एकदम सपोर्टिभ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
एकदम सरल भाषामा भन्दाखेरि मैले भने नि, म त्यति धेरै हाई एम्बिसियस पनि छैन। भगवान्ले यति दिनुभएको छ त्यसमै म दिनुभयो धन्य धन्य छु म भन्नेमा पर्छु। अनि मलाई त्यो कुरा भन्दा पनि मलाई मान्छे राम्रो भयो भने भन्ने कुराहरूले, मनको कुराहरूले,
भनेको रोशनजी कतिको राम्रो हुनुहुन्छ?
अब त्यस्तो धेरै सङ्गत गर्ने मौका त मिलेकै छैन। अब त्यही कामको बेलामा भेट भयो।
मलाई उहाँको फ्यामिली चाहिँ एकदम राम्रो लाग्यो। फ्यामिलीमा जे होस् धेरै समय मैले आन्टीसँग बिताउने मौका पाएँ। सो मलाई सावित्रा आन्टी चाहिँ साँच्चीकै नै एकदम my dear मान्छे लागेको। रोशनजीसँग चाहिँ खासै त्यति धेरै हाम्रो भेटै हुन्थेन,
ए किन घरमै लगेर छाडिदिनु अनि तपाईँ काममा बिजी बिजी हुनुभयो कि?
एकैचोटि काममा भेट हुन्थ्यो,
होइन, अलिकति त्यो व्यवसायले गर्दाखेरि पनि अलिकति व्यस्तता, अनि अब छोरी छोरी मान्छेलाई अलिकति सहज पनि हुन्छ नि त, लाइक त्यही भएर ममले नि उसलाई टेक केयर गर्नुहुन्थ्यो यताउता, अब उसको पर्सनल आइटम्सहरू यताउता सपिङ घुम्न जाने ओर्ने दुईजनै सँगै गर्नुहुन्थ्यो, किनभने सजिलो सहज हुन्थ्यो, त्यही भएर।
ए ओके।
त्यही थियो।
ए भनेपछि त्यस्तो अहिलेसम्म केही पाकिसकेको छैन दुईजना बिच?
त्यस्तो पाकिसकेको छैन, तर राम्रो मान्छे हुनुहुन्छ अनि प्यासनेट हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, गोल छ लाइफमा केही। सो जोसँग पनि हुनुहुन्छ she will be lucky जस्तो लाग्छ मलाई, अनि I will be happy for him.
ठिक छ। तर रिलेसनमा हो कि क्या हो गरिमा?
कोसँग? उहाँसँग?
होइन, अरू कोही अरू होइन र?
ए होइन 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 होइन, सिरियसली
सिरियसली हो? छ भने जस्तो लागेको थियो लास्ट सोमा।
होइन हौ, कसले भन्नु छ भनेर
मेरो बाहिर हुनुहुन्छ कि भनेर भने जस्तो लागेको थियो।
होइन।
हो र? ओके ठिक छ। कि कामले गर्दा अलि फुर्सद नमिलेको?
अब अहिलेको समयमा अब कामलाई नै बढी फोकस गरौँ, अनि म त्यति धेरै ठाउँमा हात हालेर हुन्छ नि सबै कुरा ब्यालेन्स गर्न सक्ने मान्छे म होइन, त्यही भएर अब अहिले भर्खर त काम गर्न सुरु गर्दैछु। सो 4-5 वर्ष चाहिँ अझै
प्रेम विवाहलाई समय छैन।
त्यस्तो पनि होइन। प्रेम भन्ने कुरा मिठो कुरा हो होइन, राम्रो कुरा हो, सुन्दर कुरा हो, एकदम हुन्छ नि अब त्यो मनको भाव नै फरक हुन्छ। सो त्यस्तो पनि होइन, एन्टी प्रेम पनि होइन, म कसलाई मन पर्दैन र प्रेम होइन, तर समय आउँछ, जुर्नुपर्छ।
लास्ट टाइम रिलिज भएको मुभी कुन चाहिँ थियो? जन्ते बाख्रो।
जन्ते बाख्रो
त्यसको हल रिपोर्टमा जाँदाखेरि गरिमाको पुरा ऊ भइरहेको मिम भइरहेको थियो कि के वाला?
अँ थियो होला, त्यही सिङ्गल नै होला हो क्या, तपाईँ सिङ्गल हो क्या होइन भन्ने?
के समथिङ के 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 वाला हो?
अँ
ए एकदम धेरै राम्री भएर होला कोही केटाहरूले उ गर्दैन भन्नेवाला।
होइन, तपाईँ यति धेरै राम्रै हुनुहुन्छ, तपाईँको छैन भनेर सोधे चाहिँ के एन्सर दिनु भन्नु न? मलाई त्यही एन्सर दिन आयो, त्यही एन्सर दिएँ, अब मिम भयो, के गर्नु?
त्यही त हो। ए हो, म यति राम्रो भएको भएर होला अनिखेरि कोही केटाहरूले उनी गर्दैन भनेपछि त्यसमा एकदम एकदम धेरै भाइरल भएको थियो है त्यो।
अँ हो, यो अरूलाई पनि ट्रिक हो यो, यसरी प्रश्न फर्काउन सक्नुहुन्छ, प्रश्नको उत्तर फर्काउन सक्नुहुन्छ।
त्यही त, तै छेस राम्री, तँ जस्तो राम्री कोही छैन भनेर भनेको थियो होइन?
अब फरक हुन्छ नि त कसले के कुरालाई राम्रो भन्छ भन्ने। सो कतिजना दर्शकहरूलाई त मेरो बाहिरी रूप मात्रै हेर्नुहुन्छ होइन, सो मलाई आफू चाहिँ राम्रो लाग्छ मनदेखि पनि।
एकदम धेरै राम्री भएर एकदम त्यो समस्या आएको त होइन नि प्रेम सम्बन्धमा? भनेको अफ सबैजनाले ठान्ने यो सम्बन्धमा छ भनेर, तर त्यो नहुने भन्ने त होइन नि। त्यही नै थियो, त्यो एकदम रियल थियो कि जस्ट चटपटामा?
त्यस्तो होइन, फन वे थियो क्या, चटपटा वे थियो क्या, के हाम्रो मस्ती टक समथिङ केमा भनेको थियो क्या, रमाइलो कुराकानी गर्नुपर्ने कुरामा।
त्यतिखेर त्यही त म त कति भइरहेको एक अति धेरै भएको थियो, एक हप्तै गएको थियो जस्तो लाग्यो।
खै
अहिले केही चेन्ज भएको छ त्यो परिभाषामा, प्रेम सम्बन्धमा नहुने?
अब तपाईँले मलाई तपाईँ यति राम्रै हुनुहुन्छ, तपाईँ किन सिङ्गल हुनुहुन्छ भन्नुभयो भने मैले दिने एन्सर चाहिँ त्यही नै हो। अब तपाईँहरूले राम्रै देखेर होला आउँदैन अप्रोच। सो मेरो लागि अहिले चाहिँ त्यो कुरा प्रायोरिटीमा पर्दैन, काम पर्छ मेरो लागि अहिले प्रायोरिटीमा।
एकदमै राम्रै हुनुहुन्छ, तर स्वरले पनि अलि समस्या दिइरहेको छ।
हजुर, तर पनि मेरो डेडिकेसन हेर्नु न, म क्यान्सल गर्नु सक्थेँ नि त, तर मैले ओके म आउँछु भनिसकेपछि म त हुन्छ नि के अन्तिम स्टेज हुनु पर्यो।
त्यही भएर है? हो, हो। रोशनजी झन् प्रभावित हुनुभयो है यो कुराले, के के हो भन्नु त?
एकदम एकदम धेरै होइन, यति उसको त्यो हेल्थ यस्तो कन्डिसनमा हेऱ्यो भने मलाई साथ दिन, सपोर्ट गर्नको लागि यहाँनिर प्रमोसनको लागि यसरी साथ दिइरहेको छिन्। I'm very happy for that.
अब अर्को म्युजिक भिडियोमा पनि गरिमा नै कन्फर्म हो कि अथवा तपाईँ त फेरि धेरैजनासँग, कति धेरैजनासँग काम गरिसक्नु भएको छ नि त होइन?
हजुर हजुर। Oh yeah, she has a high potential. Like she could be the next co-actress.
तर म अहिलेको 1 मिनटपछि के हुन्छ त भन्नु सक्दिनँ। उहाँले अब अर्को प्रोजेक्टको बारेमा कसरी कन्फर्म गर्न सक्नुहुन्छ?
ए कन्फर्म गराइदिनुहोस् त तपाईँ।
होइन, अब कथाले के माग्छ क्या, अब तपाईँको गाना कस्तो आउँछ होइन, उसको क्यारेक्टर फिट हुन्छ कि हुँदैन होइन, त्यो कारणले गर्दाखेरि पनि।
त्यही त्यसो कन्फर्म हुने कुरा होइन हो।
तर पेली नजरकी लाइक रानीको लागि चाहिँ उसलाई होइन, उसकै लागि लेखेको यो गाना भन्दाखेरि पनि हुन्छ क्या, किनभने रातारात काम भएको थियो। बट या
दुईजनाको एकदम रोमान्टिक केमिस्ट्री एकदम राम्रो छ। एक्चुअली तपाईँ आफैले गाउनु भएको हो नि होइन?
हजुर हजुर,
सो गाइदिनु भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो होला, कति अडियन्सहरूले अझै सुन्न सक्नुहुन्छ।
ओके, गरिमाले साथ दिन्छ नि है मलाई।
मेरो साथ दिने जस्तै स्वर छ आज,
थोरै थोरै गुनगुनाउन प्रयास गरौँ।
त्यो त गरिमाको स्वरले गर्दाखेरि त्यो एनर्जी पनि बिचमा बसेर कुरा गर्नुपर्ने जस्तो कि बिचरा होइन?
हजुर,
खुलेर हाँस्नै सकेको छैन, खुलेर बोल्नै सकेको छैन।
अँ, त्यो दुखिरहेछ?
घाँटी हजुर टन्सिल भएको छ, सो यहाँ त्यो बोल्दाखेरि हुन्छ नि एलर्जी पनि भएर बिजाइरहेछ।
अँ, त्यही भनेको कस्तो गाह्रो। अँ, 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 अँ। गाउँ।
मैले थोरै गुनगुनाएँ। यो लिरिक्स चाहिँ अब लेख्ने क्रममा लेखिन्छ अनि त्यो गाइसके पछाडि त्यो बिर्सिँदो रहेछ क्या, अनलेस अब त्यो हिट भयो भने अब दिमागमा क्याची भइरहन्छ। तर थोरै दर्शक श्रोताहरूको लागि म गुनगुनाउन चाहेँ। पहली नजर में कुछ तो हुआ है, दिल में तुझे ही अपना चुना है, व्हाइट ड्रेस में तू नूर लगती है, पाम के नीचे चांद जैसी दिखती है, तेरे कदम चले तो हवा भी रुके, मेरा हर पल तुझे अब साथ झुके।
योभन्दा बढी गीत चाहिँ 8K मोसन पिक्चर्समै गएर हेर्नु होला।
यो चाहिँ 8K मोसन्समै हेर्नुपर्ने हुन्छ है। फेरि अहिले सबै गाइयो भने फेरि हेर्नुहुन्न होला सायद।
राम्रो छ तर त्यो तपाईँहरूको जुन मेहनत गर्नुभएको छ।
Thank you, thank you.
अब के गर्न मन छ तपाईँलाई? अब म्युजिकमा फेरि I think तपाईँ 1 वर्ष 1.5 वर्षमा चाहिँ गरिरहनुहुन्छ होइन?
होइन, 1-1.5 वर्ष होइन, सायद यो होला मेरो लङ्गेस्ट, किनभने लास्ट टाइम यहाँ आउँदाखेरि भट्टीकी रानी भन्ने त्यो गरेको थियो।
अब है? हो।
एभ्री 3-4 महिना 3-4 महिना आउँदा एउटा प्रोजेक्ट भइरहेको हुन्छ, तर यो चाहिँ अलिक यसपालि चाहिँ अलिकति ग्याप भयो, किनभने म
यसको लागि अलिक टन्न कमाएर खर्च गर्नुपर्ने भएको भएर
हो त्यही भएर।
अँ, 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 अँ। है तर कमाएको पैसा भनेको तपाईँहरू त झन् व्यावसायिक मान्छे हो नि त होइन? जति जे भने पनि सृजना आफ्नो ठाउँमा छ, तर फेरि लगानी पनि आफ्नो ठाउँमा छ। लगानी गरेपछि रिटर्न भयो भने कति राम्रो। अहिलेसम्म रिटर्न भइरहेको छैन, तर पनि तपाईँले लगानी गरिरहनु भएको छ। यो चाहिँ कहिलेसम्म त अब?
यो चाहिँ सायद अब यही यस्तो हिट हुन पर्खेको होला सायद।
हो।
जब यो मल्टाई 100 मिलियनहरू यस्ता उता भ्यू आउन थालेपछि चाहिँ अलिकति रेभेन्यू पनि देखिन थालिन्छ नि त, अनि त्यतिखेर चाहिँ झन् धेरै मोटिभेसन मिल्ला क्या, लाइक अझै धेरै लगानी गर्नको लागि। तर अहिले अब सानोतिनो यताउता भनेको लाइक मैले जतिवटा म्युजिक भिडियोजहरू गरेको छ, मैले जुन जुन प्लेटफर्ममा हालेको छ उहाँहरूलाई भन्ने पनि गर्छु, लाइक यदि मेरो केही रेभेन्युजहरू छ भने त्यो कुनै एउटा अनाथालयतिर अथवा जो निडी हुनुहुन्छ उहाँहरूलाई लगेर सहयोग गरिदिनु, मलाई चाहिँदैन भन्छु।
तर तपाईँले जति दिइरहनु भएको छ कुनै दिन चाहिँ रिटर्न हुन्छ होला सायद होइन?
जे उहाँले कमाएको कुराहरू सत्कर्ममै लागिरहेको छ
अँ।
हजुर,
भनेपछि पक्कै पनि त्यो हुन्छ नि, अब राम्रो गरेपछि त राम्रो प्राप्त नै हुन्छ नि त, सो राम्रो हुन्छ होला एक दिन अवश्य।
र गरिमा चाहिँ टिकटक प्लेटफर्म हुँदै म्युजिक भिडियो अनि मुभी, र अहिले म्युजिक भिडियो पनि छ, मुभी पनि छ, अरू के के पनि छ होइन? तर यो जर्नी अझै अझै फ्रुटफुल भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ, जुन मुभीको जर्नी जुन अहिले जति पनि काम गर्नुभयो अझै अझै राम्रो हुनुपर्ने हो जस्तो लाग्छ। गरिमाले कस्तो सोच्नुहुन्छ?
अब हामी त यहाँ केही पनि नभइकन आएको, बाहिरबाट आएको हो नि त हामी त। जे होस् कसैलाई चिनजानको उसमा चिनेर होइन, अब हुन्छ नि कसैले रिकमेन्ड गर्न सक्ने ठाउँ बनाएर आएको होइन हामी। सो यो ठाउँमा आएर इस्टाब्लिस हुन र अलिकति स्थिर हुन नै समय लाग्यो। जस्तै म्युजिक इन्डस्ट्रीमा काम गरिरहँदाखेरि पनि त्यहाँ समय लाग्यो, किनभने ठ्याक्कै हिट भाइरल भइहालिनँ। अब त्यसमा लक पनि छ होला सायद, ममा पनि केही मैले अझै सिकेर गर्नुपर्ने कुराहरू थियो होला। अब आफू हुन्छ नि मलाई सबै आउँछ त अब भन्नै मिल्दैन होइन, आउँदै आउँदैन केही पनि। अब त्यही हो, समयको कुरा हो जस्तो लाग्छ। सो कसैलाई एकदम छिट्टो मिल्छ, छिट्टो सकिन्छ, कसैलाई धेरै त्यही कुरा पाउन सङ्घर्ष गर्नुपर्छ र लामो समय टिक्छ। मलाई चाहिँ अब अहिलेको जुन यो जर्नी छ यो पनि कुनै बेला काहीँ कतै भन्दाखेरि काहीँ कतै लेख्दाखेरि मिठै सुनिन्छ होला जस्तो लाग्छ। अनि भगवान्ले दर्शकहरूको मायाले अहिलेसम्म जे जति पाएको छु त्यसमा म ग्रेटफुल छु। म साधारण सपना देख्ने केटीलाई यहाँसम्म ल्याएर होइन, अब यो ठाउँमा उभिएर अब बाटोमा हिँड्दाखेरि एक दुईजनाले गरिमा भनेर चिन्नुहुन्छ, सो त्यो नाम दिनुभएको छ। अलिअलि ब्रान्डहरूसँग काम गरिरहेको छु, त्यो ठाउँ दिनुभएको छ।
अलिअलि कमाइदिनु भएको छ होइन, त्यसको लागि म ग्रेटफुल छु र I wish, I hope राम्रो गर्न सकौँ अझै आगामी दिनमा। म राम्रो भएँ भने मैले पक्कै पनि मेरो आफ्नो ठाउँबाट हुने, मैले केही गर्नु सक्ने ठाउँमा चाहिँ म गर्नेछु जस्तो लाग्छ।
गरिमाले भने जस्तो कोही नभएर अथवा रेकमेन्डेसन पनि छैन, कोही रेकमेन्ड गरेर एकदम राम्रो भइरहेको जस्तो लाग्छ इन्डस्ट्रीमा?
त्यस्तो होइन, त्योभन्दा पनि जस्तै टिकटकबाट आएर लाइक हुन्छ नि, अब सुरुवाती दिनहरूमा त हामीलाई एउटा सर्टेन प्लेटफर्मबाट आउँदाखेरि नै अलिकति थोरै अलिकति त्यो बिहेभ हुन्थ्यो क्या टिकटकर्सहरू भनेर। अब त्यो कुरालाई छल्दै छिचोल्दै त्यसपछि म्युजिक भिडियो गरेकोले फिल्म गर्छ र भन्ने कुराहरू आउँथ्यो। त्यसपछि फेरि त्यो पनि छिचोल्दै छिचोल्दै अब फिल्म आइसकेर पनि दुई तिनवटा फिल्ममा काम गरिसक्यो तर वर्क गरिरहेको छैन। त्यो कुराहरू सुन्दै जाँदाखेरि चाहिँ अलिकति आफूलाई कतै कमी कमजोरी आफूलाई के छ, अझै कसरी सुधार्न सकिन्छ भन्ने फिल चाहिँ हुन्छ।
जस्तो मुभी लास्ट जन्ते पाखोमा लगभग लिड हिरोइन नै गरिमा हुनुहुन्थ्यो होइन, राम्रो भइदिएको भए क्रेडिट पनि गरिमालाई जान्थ्यो होला, तर त्यो फिल्म सोचे जस्तो भएन।
हजुर हजुर
त्यति बेला कस्तो फिल गर्नुभयो तपाईँले एज एन एक्ट्रेस?
हजुर। म त त्यो बेला पनि म कस्तो ग्रेटफुल नै थिएँ। अब मलाई हुन्छ नि भएको भए भन्ने चाहिँ हुन्छ, तर म त्यति त पाएँ नि त, मैले त्यो पनि नपाउने ठाउँमा थिएँ नि त म जस्तो मलाई फिल हुन्छ कि। सो मलाई अहिलेसम्म जे जति पनि दिनुभएको छ म त्यसको लागि एकदम खुसी छु, कृतज्ञ नै छु क्या। मलाई भएको भए राम्रो हुन्थ्यो, भएन, तर जन्ते बाख्रो पछि पनि त मलाई त्यसपछि पनि त कामहरू भइरहेको छ। त्यही भएर त्यस्तो स्याडै भइहालेर अब हुन्छ नि नराम्रो फिल गरिहाल्नु पर्ने चाहिँ मलाई छ जस्तो लाग्दैन। अब त्यही माथि पनि कति कुराहरू लेखेको हुनुपर्छ, कसैलाई कुनै कुराहरू लेखेकै हुँदैन, आफैले एकहोरो मिहिनेत गरेर मात्रै पनि पुग्दैन नि त। मैले मिहिनेत गर्दा गर्दै भएन भने म पढि पनि रहेको छु, म आफ्नै पढाइको पेसाहरू केही गर्न सक्छु, तर सकभर मलाई अब यहीँ बसेर मेरो आफ्नो प्यासन यही क्षेत्रमा भएको कारणले चाहिँ कलाकारिता नै गर्नु पाए हुन्थ्यो। बच्चैदेखिबाट जुन सपना, जुन ऐनामा हेरेर नक्कल सक्कल पार्थेँ, अनुहारहरू बनाउँथेँ, त्यो क्यामेरा अगाडि गर्दाखेरि खुसी लाग्छ। सो त्यही कुरालाई कन्टिन्यू गर्न पाऊँ भन्ने चाहिँ छ।
र तपाईँले काजीमा के के अधिकारीसँग काम गर्नुभयो र तपाईँहरू बाहिर अवार्डमा पनि सँगै जानुभयो र बन्डिङ एकदम राम्रो देखिएको थियो।
हजुर।
के केसँग कसरी त्यो खालको बन्डिङ हुन गयो तपाईँको?
फिल्मको समयदेखिबाटै अब हामी चाहिँ दिदीबहिनीको उसमा छौँ अनि के के दी चाहिँ साँच्चीकै नै मलाई दिदी फिल हुन्छ क्या। सो त्यो क्यारेक्टर कुनै कुनै क्यारेक्टर त आफूले ट्रस्टवर्दी बनाउनलाई पनि आफूलाई विश्वास गर्न पनि गाह्रो हुन्छ नि त। तर के के दी र मेरो सम्बन्ध चाहिँ सुरुदेखिबाटै सल्लाह सुझाव लिने, दिदीबाट मैले कति कुराहरू, अब मलाई चाहिँ एक्टिङ वाइज चाहिँ के के दिदी एकदम नै पहिल्यैदेखि राम्रो लाग्थ्यो। सो म उहाँलाई एकदम मान्थेँ पनि। अनि अलिअलि कहिलेकाहीँ हाम्रो अनलाइनमा कुराहरू पनि भएको थियो, मैले केही सल्लाह सुझावहरू मागेको थिएँ। सो म चाहिँ एकदम हुन्छ नि माग्ने मान्छे हो क्या, मलाई जस्तै आइडियाज दिनुहोस् होइन, हजुरले कसरी गर्नुहुन्छ मलाई नि सिकाउनुहोस् भन्ने मान्छे हो। आफूलाई केही आउँदैन जस्तो लाग्छ क्या मलाई। के के दिदी फेरि दिने मान्छे पर्नुभयो। सो हामी दुईजनाको बन्डिङ त्यसरी मिल्यो, सँगै इभेन्टमा पनि बाहिर जान पायो। अझ प्रोफेसनलिजमलाई छोडेर अलिकति पर्सनल लाइफ, सँगै सुत्ने सँगै उठ्ने रुटिन भयो दिदीको र मेरो, अनि त्यसले अझै झन् नजिक बनायो।
र स्पेसली म्युजिक भिडियोमा चाहिँ तपाईँ र पल्साजीको पनि जोडी एकदम राम्रो भएको थियो र बिचमा तपाईँहरूले काम गर्नुभयो, एउटा गर्नुभयो, तर अलि नोटिस हुने गरी आएको छैन जस्तो लाग्छ।
गऱ्यौँ नि। हजुर हजुर हजुर।
के छ तपाईँहरू मुभी अथवा म्युजिक भिडियोमा केही त्यस्तो व्यक्तिगत रूपमा तपाईँलाई के छ चाहना?
त्यो त अवश्य नै हुन्छ नै, हुन्छ नै, त्यो अवश्य नै हुन्छ नै। अहिले अलिकति अब जस्तै मैले पनि म्युजिक भिडियोजहरू थोरै यता फिल्मको अलि लामो समयसम्म सुटिङ हुने कारणले गर्दाखेरि मैले गर्न नचाहेको भन्दा पनि कामै अलिकति कम आइरहेको हुन्छ। म्युजिक भिडियोजको कामहरू अलिकति राम्रो राम्रो प्रोजेक्टहरू पनि गरौँ भन्ने आफूलाई लोभ पनि हुन्छ। सो अब म्युजिक भिडियोमा हुन्छ अथवा मुभीमा हुन्छ, सँगै जोडिने नै छौँ।
र दुर्गेशजीसँगको दुश्मनी सकियो तपाईँको?
मेरो त्यस्तो दुश्मनी कसैसँग पनि छैन।
एकचोटि भएको थियो क्यारे तपाईँहरू टिकटक लाइभको त्यो केही क्लिप्सहरू अलि नराम्ररी भएको थियो क्यारे, त्यसपछिको के छ?
त्यो त मैले बिर्सिसकेँ के थियो अरे सम्झाउनु त।
ए हो, ए ल ठिक छ भनेपछि मिली भनेको व्यक्तिगत रूपमा चाहिँ तपाईँहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न?
छ, राम्रो छ, सबैजनासँग राम्रो छ मेरो।
हो, किनभने दुर्गेशजीको त अब 2025मा सबभन्दा नेपालमा हेरिएको गीत भनेकै दुश्मन हेरेको हेरे हो नि होइन?
हो हो हो, सुनेको मैले पनि एकदम राम्रो छ।
हो, अहिले केही त्यस्तो छैन?
दुश्मनी छैन है?
छैन छैन, बिचरा दुर्गेश दाई हो क्या साँच्चीकै।
हो, के छ सन्देश तपाईँको?
हजुर,
के भन्न मन लागेछ?
दुर्गेश दाईलाई अस्ति भर्खर बाउजूको बर्थडे थियो, मैले विस पनि गरेको थिएँ, राम्रो छ सम्बन्ध। अझै अब के भनौँ, योभन्दा बढी सफलता, कति सफलता छ भने चाहिँ योभन्दा अझै सफलता हासिल गर्नुहोस् भन्न चाहन्छु। मेरो शुभकामना, गुड विसेस र हजुरलाई बहिनीको सहयोग, कतै म भएर म जोडिएर कुनै ठाउँमा हजुरलाई भइदिए हुन्थ्यो गरिमा भन्ने लाग्यो भने I will be always there for you दाई भन्न चाहन्छु।
नाइस। 2026मा चाहिँ दुश्मनहरू हेरेको हेरै भएर सब मित्रवत मात्रै रहोस् होइन? र रोशनजी, thank you so much.
हजुर
र तपाईँको जुन एक खालको रहर छ र सङ्गीत क्षेत्रप्रतिको लगाव र निरन्तरता छ, त्यो चाहिँ रहि नै रहोस्। किन सबैले रहर पुरा गर्न पाउँदैनन् नि त होइन?
एकदमै एकदमै, हो,
तपाईँले एटलिस्ट पुरा गर्न पाइरहनु भएको छ र कुनै दिन रिटर्न पनि हुन्छ होला होइन?
एकदमै अपेक्षा राखौँ।
है, अन्त्यमा केही त्यस्तो तपाईँलाई मैले यो चाहिँ भन्नै पर्ने हुन्छ भन्ने कुरा छ?
हजुर। विशेष त अब हामीले अब हिजो पहली नजर की रानी जुन 8K motions पिक्चरमा रिलिज भइसकेको छ, हामीले मेहनत गरेर दुःख गरेर यति लगानीमा रिलिज गरिसकेका छौँ। यहाँहरूले एकचोटि हेरिदिएर प्रतिक्रिया चाहिँ हामीलाई दिनुभयो भने हामीलाई यस्तो अलिकति सङ्गीतमा योगदान पुर्याउने अलिकति पुस पनि गर्छ त्यसले, होइन? Feedbacks can be positive or negative, किनभने नेगेटिभ भयो भने पनि हामीहरूले ए यस्तो गलत गरिएछ भनेर नेक्स्ट काममा अलिकति सच्याउने मौका पाइन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि एकचोटि हेरिदिनु होला अनि प्रतिक्रिया दिनु होला। त्यसो गर्दा हामीहरूलाई अझै उत्साह मिल्नेछ।
तपाईँलाई एकदम राम्रो जीवन सङ्गिनी पनि मिलोस् होइन, शुभकामना छ घरको जेठो छोरो।
धेरै धेरै धन्यवाद।
हजुर,
र हिजोको इभेन्टको अर्को पनि एउटा भाइरल भयो त, वाइन खाएको वाला,
च्याम्पियन
वाइनका च्याम्पेन
च्याम्पियनवाला।
होला सर,
खाएको होइन, यसो यस्तो गरिदिएको, चियर्स गरेपछि
है,
सेलिब्रेसनको लागि चियर्स।
निर्बुवा पनि त्यही हुनुहुन्थ्यो। अब डिसरेस्पेक्ट किन गरौँ भनेर अझ मैले ड्राइभ लिएर आएको, गाडी लिएर आएको थिएँ मैले।
हजुर,
सो ड्राइभ गर्दाखेरि झन् त्यो मिल्दै मिल्दैन त्यस्तो।
त्यही त, तपाईँले किन खुवाउनु भयो त्यस्तो?
होइन मैले खुवाएको होइन, त्यो कथाले मागेको थियो त्यतिखेर, त्यही भएर यसो चियर्स गरेर।
नेपाली कल्चरमा त दही खाने हो होइन?
तर यो हिन्दी गाना थियो, त्यही भएर अलिकति भिन्नता गरौँ भन्ने जस्तो लागेर।
ए ओके, त्यो त गरिमाले खायो भनेर पुरा आइरहेको धेरै चाहिँ म्याक्सिमम् चाहिँ गरिमाले खाइन् कि के भनेर।
त्यो हेर्नु न, दर्शकहरूले हेर्दाखेरि नै छुट्याउन सक्नुहुन्छ।
इन रियल लाइफमा त त्यस्तो मद्यपान विरोधी नै होला।
खासै छैन त्यस्तो।
Thank you so much र belated happy birthday to you तपाईँलाई।
Thank you so much Utsavji, thank you.
हजुरलाई पनि
Thank you so much.
यहाँलाई पनि धेरै धेरै जन्मदिनको शुभकामना। डिसेम्बर अलिकति ढिलै भयो त पनि।
हामी लास्ट इयरमा थियौँ, अब यो इयरमा आएको है, के गर्ने होला?
यो कस्तो सँगै रहेछ बर्थडे पनि एउटै भयो होइन, मुन साइन सनसाइन
क्याप्रिकोर्न।
अरू केही त्यस्तो आज?
क्याप्रिकन अनि नाइस होइन, कस्तो जुरिरहेछ है भन्ने फिल भइरहेछ मलाई।
धन्यवाद है, Wish you all the best दुवैजनाको लागि।
धन्यवाद,
हजुर, thank you
Thank you.
thank you.
यहाँसम्म बोलाइदिनु भयो।
आइदिनु भयो, म त यस्तो स्वर भएको भए त बरु म सार्थेँ होला।
अब दर्शकहरूलाई सुन्दा सुन्दा कस्तो इरिटेट लागिसक्यो होला, तर यदि यहाँसम्म हेर्नु भएको छ भने चाहिँ साँच्चीकै धन्यवाद भन्न चाहन्छौँ। पहेली नजर की रानी चाहिँ रिलिज भइसकेको छ 8K motion पिक्चर्सबाट। रोशनजीको यो मेहनतलाई, उहाँको एउटा हुन्छ नि आर्टलाई यत्रो खर्च गर्न सक्ने आर्ट अथवा राम्रो गर्छु इन्डस्ट्रीमा भन्ने आर्ट, इन्डस्ट्रीको भ्यालुएसन बढाइदिनु भएकोमा चाहिँ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण टिम मेम्बरलाई सम्झिन चाहन्छु। Thank you.
है, गरिमाको यो स्वर सुनेर भस्मीडनको त्यो भोइस तर कति गाह्रो हुन्छ भन्ने कुरा फिल गरे होला गरिमाले होइन?
हो, भस्मीडनको बहिनी Pashupati Prasad 3।
त्यो पनि त Thank you, thank you, धन्यवाद
Thank you Utsavji, हामीलाई कार्यक्रममा बोलाइदिनु भयो र एक दुई शब्द
Thank you.
आइदिनु भयो।
बोल्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.
Thank you.